नमस्ते, कार्यक्रम जनस्वास्थ्य बहसमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, योगलाई हामी शिक्षा, स्वास्थ्य, त्यसैगरी दर्शन र साधनासँग पनि जोडेर हेर्न सक्छौँ। पछिल्ला समयमा योगलाई चिकित्सा शास्त्रसँग पनि जोडेर हेर्न थालिएको छ। आजको यस जनस्वास्थ्य बहस कार्यक्रममा भने हामी योगलाई जनस्वास्थ्यसँग जोडेर हेर्ने प्रयास गर्नेछौँ। हाम्रो जीवनमा योगको के कस्तो महत्त्व छ, आउनुहोस् यसैबारे नै अब हामी चर्चा गरौँ। डाक्टर क्षितिज बराकोटीसँग मैले आउन चाहेँ। सबैभन्दा पहिला योगको उत्पत्ति त नेपालमै भएको भनेर भनिन्छ होइन?
हजुर,
विभिन्न कालखण्ड पार गर्दै आज हामी यो अवस्थामा आएका छौँ। आज भोलिको यो वर्तमान अवस्थामा हेर्दा चाहिँ योग साधकहरू बढेर होइन, योग अभ्यास गर्नेहरू पनि बढेको अवस्था हामीले फेला पारेका छौँ। योगको महत्त्व फेरि सबैजनालाई उजागर हुँदै गएको अवस्था हामीले देखिरहेका छौँ नि, के कारणले होला?
योग हाम्रै देशको र हाम्रै यस क्षेत्र हिमालय क्षेत्रमा उत्पत्ति भएको हो भन्ने किसिमका विभिन्न हामीले प्रमाणहरू पाउँछौँ। र योग पहिला पनि एकदम चर्चाको विषय नै हो। पहिलादेखि नै अहिलेसम्म यो बिस्तारै गुरु परम्पराहरूबाट चाहिँ आइरहेको थियो र अहिले चाहिँ संसारमा धेरै खालका नसर्ने रोगहरू यहाँले भनिसक्नुभयो, त्यसरी नै मानसिक समस्याहरू, मनोशारीरिक रोगहरू, थुप्रै प्रकारका जटिलताहरूले चाहिँ एकदम व्यापकता पाइरहेको छ।
हजुर
यो दुवैलाई ब्यालेन्स गर्नलाई चाहिँ योगले अत्यन्त राम्रो भूमिका खेल्छ। यो योग भन्ने कुरा सकारात्मकतासँग जोडिएको छ, नैतिकतासँग जोडिएको छ, हाम्रो जीवनशैलीसँग जोडिएको छ। यो सबै पक्षलाई व्यवस्थापन गर्न चाहिँ औषधिले मात्र सक्दैन, अरू विधाले मात्र सकिरहेका छैनन्।
हजुर
त्यसकारण चाहिँ यस अवस्थामा हामीले स्वास्थ्यको दृष्टिकोणले भन्दाखेरि समग्र स्वास्थ्य जुन WHOले शारीरिक, मानसिक अनि आध्यात्मिक, भावनात्मक, सामाजिक यो सबै पक्षलाई योगले एकदम मजाले जोड्दछ र त्यसलाई चाहिँ त्यसकारण पनि यसको व्यापकता अहिले संसारले बुझिरहेका छन्।
हजुर, स्वस्थ रहनु भनेको चाहिँ शारीरिक मात्र नभएर होइन, मानसिक रूपमा पनि स्वस्थ रहनु, आध्यात्मिक भावनात्मक रूपले पनि स्वस्थ रहनु हो भन्छ र यसमा चाहिँ योगको महत्त्व धेरै छ भनेर आज भनिरहँदाखेरि नि योगको महत्त्व बढिरहेको यो अवस्थामा चाहिँ यहाँले चाहिँ कुन अवस्थामा पाउनुहुन्छ त? योगको महत्त्व त बढेको छ, तर कसरी बढिरहेको छ भन्ने कुरा पनि प्रमुख हुन आउँछ। किनभने हामीले कस्तो ट्रेन्ड देखिरहेको हुन्छौँ भने एकजनाले योग गर्यो भने सबैले योग गरेको, त्यसको सही अर्थ नबुझेको या सही तरिका नभएको अवस्थामा चाहिँ यहाँले चाहिँ यसलाई सही तरिकाबाट चाहिँ अब यसको अनुसरण हुनुपर्छ, योगका अभ्यासहरूले चाहिँ सही एउटा प्रतिफल दिनुपर्छ है भन्दाखेरि चाहिँ नि के भन्न चाहनुहुन्छ?
योग विशेष गरी आज मानिसको सम्पूर्ण पक्षलाई हेर्ने हो भने शारीरिक रूपमा उत्पन्न हुने रोगहरू पनि हामीसँग प्रशस्त छन् र त्यसमध्ये पनि आजको अवस्थामा ठ्याक्कै हामीले हेर्ने हो भने आधुनिक चिकित्सा पद्धतिले जस्तै उपचार आफ्नो ढङ्गले गरिरहेका छन् र कतिपय यस्ता रोगहरू आइसकेका छन् जसले गर्दाखेरि त्यो आधुनिक चिकित्सा पद्धतिको कुनै पनि काम नगर्ने अवस्था छ।
हजुर
जस्तो उदाहरणको लागि पार्किन्सन भयो, पारालाइसिस भयो, अब मधुमेह भयो, उपचार त छ तर कन्ट्रोल हुँदै क्योर छैन। तर त्यसै गरी उच्च रक्तचापको कुरा हुनसक्छ या विविध अरू रोगहरू हुन सक्छन्। यस्तो अवस्थामा चाहिँ जब योगका हामी विभिन्न स्वरूपहरू छन्, यो होइन कि योगको एक पक्ष मात्रै छ, योग त एउटा समग्र स्वरूपमा रहेको हुन्छ। त्यसमध्ये विशेष गरी दुईटा प्रक्रिया अहिले देखिन्छन्। योगको क्रिया विशेष रूपमा प्राणायाम आदिका क्रियाहरू, मुद्रा, नाडी विज्ञान, त्यसपछि फेरि आसन, प्राणायाम अब आदि कुराहरू छन् भने अर्को भावना विशेषका कुराहरू छन्। र कतिपय मानिसको मनोविज्ञानले के देख्छ भने मानिसलाई चाहिँ क्रिया विशेषबाट गराउँदाखेरि पनि एक किसिमको लाभ हुन्छ भने भावना विशेषबाट गराउँदाखेरि अर्को हुन्छ। भावना विशेषले यहाँनिर विशेष गरी राजयोग हुँदै ध्यानलाई बढी समेट्न खोज्छ।
हजुर
जस्तो मान्छे एउटा चाहिँ शरीरको त उपचार गर्ने सम्भावना नभइरहेको अवस्थामा मनको उपचार कसरी गर्ने, विचारकोलाई कसरी चाहिँ अब उपचार गर्ने, र आध्यात्मिक रूपमा पनि मानिसहरू जब भित्र जान चाहन्छ तर आध्यात्मिक के हो सही कुराले बुझिराखेको हुँदैन, त्यहाँबाट पनि फेरि रोगहरू पैदा हुन्छन्। र त्यसलाई चाहिँ योगका हामीले शारीरिक रूपमा आउने योगलाई चाहिँ हामीले आसन प्राणायामबाट धेरै उपचार गर्न सक्छौँ। र एउटा दक्ष व्यक्ति या विज्ञ या त्यसलाई अर्को भाषामा भन्ने भने गुरुको मार्गनिर्देशन अनुसार कस्तो समस्या छ, त्यो कस्तो समस्यालाई कसरी योग गर्ने भन्ने कुराहरू मुख्य रूपमा चाहिँ आउँछन्। र त्यसरी गर्ने हो भने जस्तो ढाड कम्मरको समस्या छ भने हामीले आसनबाट जाँदाखेरि सामान्यतया जस्तो
हजुर, भनेपछि हामीले योग अभ्यास मात्रै भनेर भएन अथवा योग मात्रै भनेर भएन, सही तरिकाबाट चाहिँ हुन चाहिँ एकदमै जरुरी रह्यो होइन?
होइन, यसको लागि त जस्तो मैले बताउँदै थिएँ कि जस्तो एउटा दक्ष व्यक्ति या गुरु या मार्गनिर्देशन नभइकन चाहिँ हामीले अहिले योग गरेकोले के भन्छ भने एउटा कहावत छ हिन्दीमा, देखासेखी करे योग थिचे काया बढे रोग।
हजुर
नभए त के हुन्छ, ठिक हुने ठाउँमा बेठिक हुने समस्या या अरू समस्याहरू पनि आउने हुन्छन् भने त्यसका लागि चाहिँ हामीले पहिला त विधि चाहियो, समय चाहियो, स्थान चाहियो, त्यस पछाडि त्यसको वातावरण कस्तो छ त्यो कुराहरू पनि चाहियो र यसरी गरियो भनेदेखि हामीले धेरै रोगहरूलाई चाहिँ सहज बनाउन सक्छौँ र बिस्तारै क्रमबद्ध रूपमा ठिक पनि बनाउन सक्छौँ।
हजुर हजुर, जस्तै योग साधारण व्यायाम मात्र होइन भनेर आज यहाँहरूले नै भनिराख्नु भएको छ र हो पनि यो कुरा होइन।
हजुर।
जस्तै नसर्ने रोगहरूको कुरा गर्ने हो भने पनि नसर्ने रोगहरू चाहिँ धेरै जसको कारक तत्त्व चाहिँ जीवनशैलीलाई मानिन्छ होइन।
हजुर।
जीवनशैली नकारात्मक भएको खण्डमा चाहिँ नसर्ने रोगहरूको चाहिँ जस्तै मधुमेह कुरा गरौँ होइन, उच्च रक्तचाप कुरा गरौँ, मुटु रोगको कुरा गरौँ होइन, यी सम्पूर्ण रोगहरू चाहिँ जीवनशैलीसँग पनि सम्बन्धित रहेको छ, प्रत्यक्ष सरोकार राख्दछ भनौँ न।
हजुर। हजुर।
र योगले चाहिँ जीवनशैली सकारात्मक बनाउनमा नै सहयोग पुर्याउँछ होइन।
हजुर।
किनभने यहाँले अघि भन्नुभयो नि योग चाहिँ एउटा शारीरिक स्वास्थ्य मात्रै नभएर एउटा मानसिक स्वास्थ्यसँग पनि रिलेटेड छ, तनावमुक्त बनाउँछ यसले भनेर। आज तनावको कुरा गर्ने हो भने उदासीनताका रोगहरूको कारणबाट धेरैको आत्महत्या भएका कुराहरू पनि हामी सुनिरहेका छौँ, धेरै नकारात्मक असर परिरहेको जीवनमा पनि सुनिरहेका छौँ।
हजुर।
भनेपछि योग अभ्यासबाट चाहिँ यस्ता जुन हामीले जनस्वास्थ्यका प्रमुख विषय हुन् नसर्ने रोगहरू, दीर्घ रोगहरू भनेर कुरा गरिरहँदाखेरि चाहिँ उनीहरूलाई चाहिँ केही न केही चाहिँ यी रोगहरूको चाहिँ भार कम गर्न सकिने भयो होइन।
अवश्य सकिन्छ, किनभने योगले सर्वप्रथम मनको व्यवस्थापन गर्छ, मानसिक अभ्यासको पद्धति नै हो। जब मन ठिक ठाउँमा छ भने उसको प्राण शक्ति पनि अलिकति विकसित हुन थाल्छ, उसले आनन्दमय जीवन व्यतीत गर्न सक्छ। यसरी नै जब मन ठिक छैन भने त्यसपछि उसको शरीरका रोगहरू, मनोशारीरिक थुप्रै प्रकारका रोगहरू लाग्छन् भने मानसिक समस्याले अब 20-30 वर्षभित्रमा त संसारकै विकराल अवस्था उत्पन्न गर्छ, डिप्रेसन, एन्जाइटीहरू इत्यादिले। भनेपछि हाम्रो योगमा यस्ता विधिहरू छन्, क्रियाहरू छन्, अभ्यासहरू छन्। एउटा बाह्य अभ्यासले पनि शरीरका हर्मोन लेभलहरूलाई चाहिँ व्यवस्थित गर्ने, पोजिटिभ हर्मोनहरूको सेक्रेसन गर्ने जुन बाह्य अभ्यासहरू भन्नाले सूक्ष्म व्यायाम, स्थूल व्यायाम, यो आसन प्राणायामहरू, त्यसरी नै अन्तरङ्ग अभ्यास छन् योगका, धारणा, ध्यान लगायतका विविध पक्षहरू। तिनीहरूको यो जुन अभ्यास गर्ने हो भने उनीहरूको मनको व्यवस्थापन हुन्छ, मानसिक समस्याहरू ठिक हुन्छन्। साथसाथै एउटा योग भन्ने कुरा चाहिँ खालि आसन मात्र होइन, एउटा समग्र जीवन पद्धति हो। उसले बिहानदेखि बेलुका सुतुन्जेलसम्म, नउठुन्जेलसम्म चाहिँ बिहान अभ्यासहरू गर्ने, फेरि दिनभरि आफ्नो काम क्रियाहरू, विभिन्न क्रियाकलापमा पनि विभिन्न अभ्यासहरू गर्ने, उसले सकारात्मक भावले उसले काम गर्छ। कर्मयोग, ज्ञानयोग, भक्तियोग, लययोग, यस्ता विभिन्न प्रकारका योगहरू छन् जसले जीवन पद्धतिलाई चाहिँ सुव्यवस्थित बनाउँछ। त्यसकारण चाहिँ जीवन पद्धति सुव्यवस्थित भएपछि जुन अस्तव्यस्त भएको जीवनशैली चाहिँ एउटा ट्र्याकमा आउँछ, जसले गर्दाखेरि चाहिँ उसको शारीरिक मानसिक रोगहरू, अरू नसर्ने रोगहरू जुन छ भयावह अवस्था, त्यसलाई चाहिँ हटाउन सकिन्छ।
योग चाहिँ आफैमा अनुशासन पनि हो होइन, एउटा जिउने कला हो भनेर यहाँले भन्नुहुन्छ। यति भन्दा भन्दै पनि मलाई यो प्रश्न गर्न मन लाग्यो होइन, कतिपय अवस्थामा चाहिँ योगले सम्पूर्ण कुरा निको पार्ने त होइन नि त। जस्तै भनौँ न जनस्वास्थ्यका जुन समस्याहरू छन् ती सम्पूर्ण भारै योगले बोक्न सक्छ भन्ने पनि त छैन नि। तर कतिपय गुनासोहरू के रहेको छ भने योगको कारणबाट मानिसहरू योग गरेको छु, अब मैले अरू कुनै औषधि सेवन गर्नु पर्दैन या अरू कुनै चिकित्सा पद्धति मैले अपनाउनु पर्दैन भन्ने हिसाबले पनि अझ झन् विकराल भएको अवस्था पनि हामीले नभेटेका होइनौँ। त्यस्ता गुनासोहरू पनि रहेका छन्। यहाँहरू एकातर्फ भन्नुहुन्छ योग नै सर्वाङ्गीन छ भनेर, यस्तो अवस्थामा चाहिँ कसरी हामी अगाडि बढ्नुपर्छ?
योग भनेको जोड्ने माध्यम हो। यसले केलाई जोड्छ भन्दाखेरि यसले जीवनशैलीको पक्षलाई आहारसँग पनि जोड्छ, यसले फेरि जोड्दै जाँदा शरीर र मनसँग पनि जोड्छ, मन र विचारसँग पनि जोड्छ, विचार र भावसँग पनि जोड्छ र त्योभन्दा पनि भित्री रूपमा जाँदाखेरि हामी आत्मा परमात्माको कुरा गर्छौँ या परम शक्ति चैतन्य रूपलाई पनि जोड्ने काम गर्छ। र अब एउटा मान्छे के गर्छ, व्यवस्थित रूपमा उसले योग गर्दैन। र अर्को कुरा आहारको रूपमा गर्ने हो भने आहार शुद्धौ सतो शुद्धि सतो शुद्धौ ध्रुवा स्मृति स्मृति लब्धे सर्वग्रन्थनाम विप्रमोक्ष भनिन्छ। आहार मात्रै शुद्धि छ भने ऊ सम्पूर्ण रूपमा चाहिँ बाह्य रूप र आन्तरिक रूपमा शुद्ध हुन सक्छ। भन्न खोजेको शारीरिक रूपमा र मानसिक रूपमा दुवै शुद्ध हुन्छ। तर अब मान्छे योगको आसनहरू त गर्छ, तर उसले खानपिनको कुराहरूलाई ध्यान दिँदैन, उठबसको कुरालाई ध्यान दिँदैन। अहिलेको व्यस्तता रूपमा सहरी रूपमा या सहरका कुराहरू मात्रै नभएर यसको प्रभाव गाउँसम्म जाँदाखेरि पनि मान्छेको जीवनशैली अस्तव्यस्त छ। अब अस्तव्यस्त समयमा आधी घन्टा एक घन्टा योग गरेर सबै त पुरा हुँदैन। योगको अर्थ बाँकी 24 घन्टामा 23 घन्टा के गर्ने त, त्यसो भने भोग गर्ने? त्यसको अर्थ योगको अर्थ स्वचेतनामा रहने हो, जागरुक रहने हो, जागृत रहने हो, सतर्क हुने हो। यदि यस्तो अवस्था भयो भने योगले सम्भावना धेरै चाहिँ निराकरण गर्ने काम गर्दछ र त्यो गरेको उदाहरण हामीसँगै छन्। प्रशस्त रूपमा चाहिँ त्यस्ता मानिसहरू छन् जो कि एलोपेथी पद्धतिबाट अब सम्भावना छैन भनेका मान्छे अहिले योगका माध्यमबाट, प्राकृतिक चिकित्सा माध्यमबाट, आयुर्वेदका माध्यमबाट, जीवनशैलीको पद्धतिको माध्यमबाट, भोजन चिकित्साका माध्यमबाट हामीले ठिक गरेका उदाहरणहरू पनि हामीसँग प्रशस्त छन्। यसको अर्थ फेरि यो होइन कि योगभन्दा अरू संसारका पद्धति चाहिँ होइनन् भन्ने हाम्रो मत यो होइन। किनभने तत्काल हात भाँचियो भने हामीले तत्कालको लागि चाहिँ के गर्नु पर्यो, हस्पिटलमै आधुनिक चिकित्सा पद्धतिमा जोड्नु पर्यो। तर त्यसपछि उसँग प्राणायाम गर्छ।
जस्तो यहाँले नै भनिरहनुहुन्छ योग आफैमा योग भनिसकेपछि यसले जोड्ने काम गर्छ भनौँ न होइन, एक किसिमले अन्य चिकित्सा पद्धतिहरूसँग पनि त यो त प्यारलल रूपमा या जोडिएर त जान सकेको छ होला नि त, त्यही त भइरहेको छ होला नि होइन।
जस्तो
योग आफैमा मात्रमा त कतिको सम्भव छ भन्ने कुरा चाहिँ मैले राखेको यहाँलाई।
होइन बुझेँ, जस्तो अहिले हेर्नुहोस्, जस्तो अहिले हस्पिटलहरूमा प्राय गरी आजको नेपालकै सन्दर्भमा हेर्ने हो भने हामीले अनुसन्धानका रूपबाट पनि यसलाई हेरिरहेका छौँ र खोजिरहेका पनि छौँ, अध्ययन गरिरहेका छौँ। प्राय गरी हस्पिटलमा फिजियोथेरापी भनेर सञ्चालन गर्न थालियो। फिजियोथेरापीमा हेर्ने हो भने 10-15 वर्ष अगाडि फिजियोथेरापी एकाध दुईमा भए मात्रै नभए थिएनन्। आज त योगको सम्बन्धलाई नै त्यहाँ जोडेर लगेका छन्। नाम अर्को दिए पनि सम्बन्ध त योगसँग छ भने यी दुईटाको सम्बन्धमा त नजिक जाने कुरा हुन्छ, त्यसमा नहुने कुरा छैन।
हजुर,
तर पनि त्यताको पद्धतिबाट गरिने पद्धतिले सबै कुरा हुन सक्दैन। जस्तो शरीरको अङ्गकोलाई काटेर चिरफार गरेर उपचार गर्न सकिन्छ, मनको उपचार कसरी गर्ने, भावनाको उपचार कसरी गर्ने? हामीले जे बोल्छौँ र मेसिनले जे देखाउँछ, उहाँको अनुभवले जे देखाउँछ त्यतिको माथि उपचार हुन्छ, त्योभन्दा भित्र उपचार त हुँदैन। त्यसो हुँदाखेरि चाहिँ ती सँगसँगै योगलाई पनि पछ्यायौँ भने, योगको अभ्यास गऱ्यौँ भने, योगको साधना गऱ्यौँ भने, खानपिनमा या चाहिँ जीवनशैलीलाई सुधार गऱ्यौँ भने हामी निरोगीको नजिक पुग्छौँ र निरोगी हुन अगाडि बढ्दै जान्छौँ र निरोगी हुन सक्छौँ।
धेरै जस्तो जनमानसले चाहिँ एउटा फिटनेसको माध्यम मात्रै, जुन हामीले अहिले यहाँ कुरा गरिरहेको छौँ, नसर्ने रोग, मानसिक स्वास्थ्य, शारीरिक स्वास्थ्य, त्यतातिर ध्यान छैन, एउटा फिटनेस, आफू फिट बस्ने फिटनेसको माध्यम मात्र एउटा रोजेका छन् भने अर्कोतर्फ चाहिँ सबै चिकित्सा पद्धति अपनायो र अन्तिममा थेरापीको रूपमा चाहिँ योगलाई लिने भनेर भनिएको छ, लिइरहेका छन् होइन।
हजुर,
अझै पनि यसको जुन महत्त्व आज हामी यहाँ बसेर चर्चा गरिरहेका छौँ त्यो चाहिँ राम्रोसँग जनमानसमा पुगिसकेको छैन, या भनौँ अझै त्यो जनचेतना चाहिँ पुगिरहेको छैन होइन।
कमसेकम शारीरिक फिटनेस भयो भने, फिजिकल फिटनेस भए पनि त हुन्छ। तर त्यसबाहेक त्यसमा केही चाहिँ यस्तो भ्रम पनि फैलिएको छ कि योग भनेको खालि फिजिकल फिटनेस मात्रै हो, त्यो होइन। जस्तै शरीर मात्र होइन, योगले चाहिँ मन, विचार, भावना सबैसँग चाहिँ जोडिएर काम गर्दछ। त्यस अवस्थामा हामीले अब एउटा यो आयुर्वेद विभाग अन्तर्गत चाहिँ आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभागले यस विषयमा एउटा कमिटी गठन गरेर अब यसलाई एउटा मापदण्ड बनाउने र कस्तो कस्तो खालको योग गर्ने, कस्तो खालको संस्थाहरूलाई स्वीकृति दिने, कसलाई नदिने भन्ने कुरा चाहिँ बहस चलेको छ, हाल चलेको कुरा। त्यस कारण चाहिँ अब यसलाई एकरूपता दिनलाई योग गुरुहरूको दक्षता सम्बन्धी जाँच गर्ने, सिटिभिटीबाट चाहिँ परीक्षा लिएर अनि त्यसपछि यो सहयोग शिक्षकहरू, योग शिक्षकहरू, दक्ष जनशक्तिहरू तयार गर्दै जाने, त्यसअनुसार चाहिँ त्रिभुवन विश्वविद्यालय, नेपाल संस्कृत विश्वविद्यालयमा पनि पाठ्यक्रमहरू चलिरहेका छन् र अरू फर्दर पाठ्यक्रमहरू पनि बनिरहेका छन्। र यो एकरूपता नभएको कारणले नै यहाँ चाहिँ भ्रमहरू आएको।
हजुर
फेरि योगले कतिपयले भन्छन् योगले सबै कुरा चाहिँ ठिक पार्छ, त्यस्तो होइन। योगले सहयोग गर्छ। जस्तै योगले चाहिँ एलोपेथीसँग मिसाएर गऱ्यो भने हाई डोजको औषधि खाइरहेकोहरूलाई लो डोजमा झार्न सक्छ। कतिपय सुरुमै अवस्थामा चाहिँ औषधि खानै नपर्ने पनि हुनसक्छ। आयुर्वेदमा, प्राकृतिक चिकित्सामा अथवा होमियोपेथी जुनसुकै चिकित्सा पद्धतिमा पनि योग जोड्न सकिन्छ। तर हामीले चाहिँ त्यसलाई वैधानिक रूप दिनलाई सरकारले पनि नीति बनाउनु जरुरी छ। यो योगलाई चाहिँ हामीले सहरी क्षेत्रमा अहिले यति धेरै समस्याहरू छ कि मानसिक समस्या, शारीरिक समस्या र यो गाउँ गाउँमा पनि नेचुरल खानपानको सट्टा आजकल यो चाउचाउ साउचाउ यस्तो चाहिँ अप्राकृतिक खानपानहरूको बाहुल्यता बढेको छ, विज्ञापनको प्रभावको कारण हुनसक्छ। यसलाई व्यवस्थित गर्न पनि योग जरुरी छ। योगले आचरण शुद्धि गराउँछ, अनुशासन चाहिँ पालना गर्छ अथवा योगानुशासनम भनिन्छ।
हजुर हजुर, भनेपछि योग भनिसकेपछि उमेर समूहको हदबन्दी पनि रहेन होइन?
त्यस होइन, उमेर जुनसुकै उमेरमा पनि गर्न सकिन्छ।
हजुर,
कस्तो खालको योग गर्ने, मान्छे मर्नै लागेको बेलामा पनि योग गर्न मिल्छ, एकदम सिकिस्तै भएकोले पनि योग गर्न मिल्छ त।
होइन, यस्तो हुन्छ जस्तै युवा अवस्था र अलिकति पाको अवस्था या भनौँ ज्येष्ठ नागरिकलाई लाग्न सक्ने एउटै रोग त हुनसक्छ, तर उहाँहरूले गर्ने योग फरक हुनसक्छ।
हजुर, त्यसलाई चाहिँ अब शिक्षा मन्त्रालयले योग प्रोटोकल, अहिले नेसनल योग प्रोटोकल भनेर एउटा राष्ट्रिय अभ्यासक्रम बनाइसकेको छ र पछि फेरि यसमा कुन रोगमा कुन अवस्थामा वृद्धले गर्ने, बच्चाहरूले गर्ने, विद्यार्थीले गर्ने खालको फेरि बनाउनुपर्छ भन्ने आवाज उठेको छ।
हजुर,
यस्तो भयो भने उमेर अनुसार, स्वास्थ्यको शरीरको अवस्था अनुसार महिलाहरूलाई गर्ने, पुरुषहरूलाई गर्ने, यो विभिन्न उमेर अनुसार भनौँ न शरीरको समस्या अनुसार, यस्ता जटिलता अनुसार चाहिँ हामीले योग छुट्याउनु जरुरी छ र यो चाहिँ योग चिकित्साको माध्यमले त्यो गर्न सकिन्छ।
योग भने त मेरो अनुभव के भन्छन्, संसारको समस्त समस्याको समाधान अष्टाङ्ग योग अन्तर्गत छन्। लिने मान्छे पात्रता चाहियो। आफूमा कमजोरी छ, हामी योगमा कमजोरी देखाउँछौँ, त्यो आफ्नो अलग कमजोरीको विषय हो। म आफू भोगेको 20 वर्ष पहिला म क्रोनिक डिजिजहरूबाट ग्रसित थिएँ। त्यो बेलामा म रोगी र बुढा थिएँ 40 वर्षको, यसले म तन्दुरुस्त र 60 वर्षको जवान छु।
योगको कारणबाट भन्न खोज्नु भएको छ,
योगमा योग मतलब यो खालि एक्सर्साइज मात्रै छैनन्, यसमा यम नियम छन्, अहिंसाबाट चालु हुन्छ र समाधिसम्म पुग्छन्। प्रत्येक शब्दप्रति हामी त्यसमा के छ र त्यो अनुसार हामीले आफ्नो जीवन बनाउन पर्छन्।
अहिले चाहिँ जनमानसमा योगले यति व्यापक छ। पहिला अघि डाक्टर टिपी सरले भन्नुभयो जस्तै गरेर योग भन्ने सुरुमा 31 वर्षमा हामीले खोल्दाखेरि, त्यहाँ लगन खेल्न खोल्दाखेरि तपाईँले यहाँ खोल्ने नै त जङ्गलमा जानुपर्ने, प्राकृतिक योग तपाईँहरू त जङ्गलमा गएर एकदम चाहिँ योगी भएर गर्नुपर्ने, तपाईँले यहाँ यस्तो लगन खेल्न खोल्ने शब्द त्यो पनि थियो पहिला, एकदम त्यति राम्रो रूपमा हेर्दैन थियो। त्यसैले आजकल एकदम खुसी लाग्छ मलाई, जहाँसुकै जन जनमा सबै ठाउँमा योग, योगको लहर होइन, यो त एकदमै अचम्मै छ कि एकदम साँच्चैको सन्चो हुने नै हो योग। योग गऱ्यो भने फाइदा, गरेन भने त्यसले केही पनि दिँदैन, एकदमै हो।
अभ्यास नै गर्नु पर्यो। हजुर,
त्यसकै योग अति तुरुन्तै शीघ्र स्वास्थ्य लाभ गर्नले धेरै फाइदा छ।
अब योगलाई हामीले यसले पनि व्यावसायिकतातर्फ यो चाहिँ धकेल्दैछ। यहाँले भन्नुभयो नि जीवन पद्धति, जीवन जिउने कला, अनुशासन होइन, र विभिन्न कालखण्डमा यसको महत्त्व, नेपालमै उत्पत्ति भएको यो पद्धति भन्ने कुराहरू गर्दा गर्दै यसले व्यवसायीकरण गर्दाखेरि कतै अघि हामीले यहाँ चर्चा गरेका थियौँ नि, सही तरिकाबाट सही अभ्यास नभइरहेको पो हो कि भन्ने भान हामीलाई लागेको छ। के भन्न चाहनुहुन्छ?
हामीले व्यावसायिकमा जाउँ या सेवामा जाउँ, दुइटैमा जाँदाखेरि चाहिँ पहिला त दक्षता चाहियो।
हजुर।
दक्षता बिना त कोही कुरा गर्न पाइँदैन। जस्तो उदाहरणको लागि कोही व्यक्तिले स्विमिङमा विद्यावारिधि गर्यो तर पानीमा कहिल्यै पनि गएन, अभ्यास गरेन। अब उसलाई विद्यावारिधिको सर्टिफिकेट दियो तर उसले अब खोला तर्छ कि तर्दैन या त्यो पार गर्छ कि गर्दैन भन्दा अवश्यमेव उसले त गर्न सक्दैन। त्यसका लागि योग चाहिँ पहिला अभ्यास गर्नु पर्यो, अभ्यासका साथमा विधि चाहियो र यसरी गर्ने हो भने व्यावसायिकमा जाँदा कुनै समस्या हुँदैन। किनभने योगले कोही लुट्ने कुरा त होइन, योगले कोही नकारात्मकता दिँदैन। उसले जीवनमा र समाजलाई स्वयं त पहिला परिवर्तित हुन्छ, त्यस पछाडि परिवारलाई परिवर्तन गर्न सक्छ, समाजलाई परिवर्तन गर्न सक्छ, हुँदै राष्ट्र र विश्वलाई परिवर्तन गर्न सक्छ। आज विश्वमा हेर्ने हो भने पूर्वबाट या प्राच्य दर्शनबाट अर्थात् प्राच्य ज्ञान विज्ञानबाट योगको प्रचार भएको थियो। आज प्रयोगको हिसाबले पश्चिममा सबभन्दा बढी हुन थाल्यो भने यसलाई व्यावसायिक रूपमा चलाउने थुप्रै सङ्घ संस्था विश्वमा पनि छन्, नेपालमा पनि छन्, भारतमा पनि छन्, अर्थात् अन्त पनि छन् भने यसको हामीले नेगेटिभिटी हुनु पर्दैन। तर त्यहाँ के हो भने बाहिर योगको बोर्ड झुन्डायो, भित्र चाहिँ जस्तै चाहिँ योगको नाममा चाहिँ व्यायाम मात्रै सिकाएर बस्नु भएन। अहिले त एकाडेमिक हिसाबले पनि शिक्षाको रूपमा चलिरहेका छन् विभिन्न भनेदेखि त्यहाँ अध्ययनका हिसाबले गरेर आफ्नो अभ्यास पनि गर्दै जाने हो, न कि अध्ययन मात्रै गरेर योग चाहिँ प्रयोगको हिसाबले मसँग डिग्री छ भनेर योग सिकाउने कुरा होइन। अब बिस्तारै नेपाल सरकार त्यसको तत्त्व सम्बन्धित क्षेत्रहरूले यसलाई उजागर गर्दैछ र गर्नुपर्ने अवस्था देखिन्छ पनि। किनभने हामीले यसले प्रशिक्षण त बनायौँ तर प्रशिक्षणको क्वालिटी के हो, उसको कुन आधारमा उसलाई चाहिँ अब जस्तै चाहिँ हामी दक्ष सिपयुक्त मान्छे भनेर उसलाई सर्टिफाई गर्ने त भन्ने कुरा चाहिँ अब प्रश्न उठ्न थालेको छ। र यो आउनुमा अब यसलाई नकारात्मक रूपले लिनुपर्ने छैन, तर अब सजग अपनाउनु पर्ने भन्ने अवश्य छ।
मैले पनि योगको शरणमा आएको झन्डै झन्डै 44 वर्ष भयो होला। अब अहिले 70 प्लस भइसकेँ। यसको फाइदा कति रहेछ भन्ने मेरो अनुभवले नै सिकाउँदै गइरहेको छ।
र अहिले यो उमेरमा पनि सबै किसिमको आसन गर्न सक्छु। स्कुलदेखि कलेजदेखि हरेक एजुकेसन इन्स्टिट्युसनमा यो सिकाइनुपर्छ भन्ने म रेकमेन्ड गर्छु। अझ म सुनमा सुगन्ध के हुने रहेछ भने यदि हामीले ध्यान गर्न सक्यौँ भने त्यो चाहिँ नि म त ध्यानलाई त सबभन्दा उत्कृष्ट चाहिँ स्थानमा राखेको छु मैले।
त्यस्ता सानो सानो समस्या त अब त्यो थाहा नै नभए कतिखेर जान्छ थाहा नै हुँदैन। अनि योग गर्दै जाँदाखेरि अटोमेटिक खानपान शुद्धि आफै हुँदै जाने, अनि सत्सङ्गहरू अब राम्रो राम्रो मान्छेसँग सङ्गत हुने, जस्तो योग गर्ने मान्छेहरू अलिकति चरित्र पनि उहाँहरूको राम्रो हुन्छ, त्यस्तो सङ्गत हुँदै जाने। अनि अटोमेटिक हाम्रो चाहिँ हामीभित्र पनि त्यो भावना जागृत हुँदै जाँदो रहेछ। म पनि मांसाहार गर्थेँ पहिले 65भन्दा अगाडि, योग साधना लागेपछि मेरो अटोमेटिक छुट्यो कि त्यो मैले कसैले छोड्नु भन्नै नभन्ने छ कि भित्री आत्माले अब यो चाहिँ खाने चिज होइन रहेछ, मेरो शरीरको लागि यो मांसाहार चाहिँ होइन रहेछ भनेपछि अटोमेटिक शुद्ध हुँदै जाने, स्वस्थ हुँदै जाने, अनि रिस कम हुने। रिस पनि कहिले उठ्दैन। म बिहान 4 बजी उठेर बेलुका 10 बजीसम्म निरन्तर काम गर्छु, मलाई कहिले पनि थकान महसुस पनि हुँदैन।
काठमाडौँको स्कुल र गाउँको स्कुलमा अलिकति के समस्या छ भने यहाँ स्कुल कलेजहरूमा अलिकति टाइम दिँदैन। जस्तो म धेरै ठाउँमा एक ठाउँमा हिजो अस्ति पनि कुरा गरिरहेको छु, उनीहरू समय दिन चाहन्न। त्यसैले यसलाई गभर्मेन्टदेखि नै तपाईँहरूको स्कुलमा अनिवार्य योग सिकाउनुपर्छ है भनेर भनिदियो भने अनि हामीलाई सजिलो हुन्छ। अब गभर्मेन्ट स्कुलहरूमा कस्तो छ, गाउँतिरको स्कुलहरूमा कस्तो छ, अब सुर्खेततिर जाँदाखेरि उनीहरूले हामीले भन्यो भने ल गुरुजी आउनुपर्छ, ल हामीले योग सिकाउनुपर्छ, 1 घन्टा टाइम दिइहाल्छन् उनीहरूले। तर काठमाडौँको हकमा चाहिँ मैले एकदमै कम भेटाएँ।
मेरो टाउको एकदमै दुख्ने, यो सबै दुख्ने पिनासले। अनि हुँदा हुँदा मलाई फेरि घाँटीमा पनि मेरो टिबी ग्ल्यान्डहरू आएर त्यसले पनि मलाई धेरै नै सतायो। अनि त्यसबाट मैले टिबीको औषधि पनि खाएँ। लास्टमा आएर वेट बोक्न सकेन, वेट बोक्न नसके सबैले चाहिँ योग गर्नु भने अहिले धेरै राम्रो छ। यो हात खुट्टा दुखेको टाइम टाइममा चिसो यस्तो हुने बेला चाहिँ दुख्छ, तर मलाई त्यस्तो हिँड्न गाह्रो यस्तो चाहिँ केही भएको छैन।
धन्यवाद छ यहाँलाई। मैले अन्तिम प्रश्न राखेँ यहाँ दुवैजनालाई, मैले सेयर गर्न चाहेँ प्रश्न। जस्तै यहाँ प्रतिनिधिहरू जो उपस्थित हुनुभएको छ उहाँहरूबाट पनि थाहा पायौँ होइन, धेरैको रोगहरू निको भएको या भनौँ धेरैको मानसिक तनाव कम भएको या एउटा सकारात्मक दृष्टिकोण लिएर अगाडि बढिरहेको उहाँहरूले भनेर जुन आफ्नो अनुभव बोलिराख्नु भएको छ नि, त्यसमा पक्कै पनि सत्यता छ होला। जुन शिक्षाको माध्यमबाट चाहिँ योगलाई चिनाउने भन्ने यहाँहरूको जुन यो काम कार्य भइरहेको छ र शिक्षा मात्र होइन, योगले चाहिँ स्वास्थ्यमा पनि एउटा महत्त्वपूर्ण भूमिका निभाउँछ है भन्ने कुरा पनि सँगसँगै प्रचार प्रसार गर्दै लानुपर्ने आवश्यकता पनि देखिन्छ। के भन्न चाहनुहुन्छ?
नेपाल सरकारले नागरिक स्वास्थ्य कार्यक्रम अन्तर्गत चाहिँ नागरिक आरोग्य कार्यक्रम भन्ने छ, टोल टोलमा चाहिँ लैजाने यो सरकारको प्राथमिकतामै छ। योग ध्यान भनेर, हुन त योग भित्रै ध्यान पर्छ, तैपनि उहाँहरूले योग र ध्यान भनेर यसरी लानु भएको छ र कतिपय ठाउँमा हामीलाई पनि समावेश गर्नुभएको छ। त्यो एकदम राम्रो पक्ष छ, तर त्यतिले मात्र पुग्दैन। यो जनस्वास्थ्यको हिसाबले प्रत्येक यो निकाय तल्लो स्तरसम्म चाहिँ वडा वडासम्म पनि एउटा एउटा योग हल बनाइदियो भने त्यो चाहिँ अब रोग लाग्नै नदिने पक्षमा हुन्छ भने यो आयुर्वेद त वैकल्पिक स्वास्थ्य केन्द्रहरूमा पनि यो जिल्ला जिल्लामा अनि नगरपालिकाहरूले चाहिँ यसमा अलिकति योग चिकित्साबाट चाहिँ शरीरको रोग, मनको रोग, बुढाबुढीहरूको समस्या, बच्चाहरूको समस्या, साइकोलोजिकल प्रब्लमहरू यो सबैको लागि चाहिँ हल गर्नलाई योग एउटा एकदम महत्त्वपूर्ण छ र यसलाई सबैले लैजानुपर्छ। त्यसको लागि बजेटहरू व्यवस्थापन गर्ने, जनशक्ति व्यवस्थापन गर्ने गरिदिनुपर्छ।
यसमा चाहिँ मेरो विचारमा दुईटा पक्ष, एउटा तात्कालिक रूपमा गरिने पक्ष, एउटा दीर्घकालीन रूपमा गरिने पक्षलाई हामीले अगाडि बढाउनुपर्छ। तत्कालीन रूपमा गरिने पक्षलाई डाक्टर साहबले भने जस्तो विविध टोल लगायत विविध पक्षबाट हामी जान सक्छौँ। पहिला त सचेतना पनि चलाउनुपर्छ, दक्ष व्यक्तिहरू जानुपर्छ, त्यसलाई सरकारले सर्टिफाई गर्नुपर्छ, अनि त्यस पछाडि त्यहाँका सुविधा कस्तो ठाउँमा योग गर्ने कस्तो नगर्ने भन्ने पक्षबाट जानुपर्छ भने अर्को पक्ष चाहिँ यसलाई औपचारिक रूपमा, यद्यपि हामीले अहिले हामी दुवैजना पनि पाठ्यक्रम विकास केन्द्रमा पनि छौँ, सिटिभिटीको कार्यक्रममा पनि छौँ र विश्वविद्यालयमा पनि सँगै छौँ, हामी त्यो काम गरिरहेका छौँ आफ्नो वैयक्तिक अभियन्ताका हिसाबले र सरकारको संयोजनमा।
हजुर,
र अर्को चाहिँ अब विद्यालयलाई ढिलो नगरिकन अहिले 9 देखि 12 सम्मको पाठ्यक्रम बनेको छ, त्यो पनि थप ऐच्छिक विषयको रूपमा प्रयोग गर्नका लागि, तर अब यसलाई चाहिँ अनिवार्य रूपमा लानु पर्यो, जसले गर्दाखेरि हामीमा सचेतना बढ्छ। र यो विश्वविद्यालयसम्म गयो भनेदेखि अब उत्पादन भएका योग गुरुहरू चाहिँ कस्ता उत्पादन हुनुहुन्छ भने सर्टिफाई उत्पादन हुनुहुन्छ र त्यसले गर्दाखेरि एउटा राम्रो सन्देश पनि जान्छ। र आउने दिनहरूमा सायद नेपाल सरकारको पनि योजना छ र यसलाई चाहिँ यो व्यवस्थित रूपमा अगाडि जाने क्रममा विभिन्न तौरबाट यसका काम भइरहेका छन्।
धन्यवाद छ यहाँलाई स्टुडियोमा आइदिनु भएकोमा।
हजुर, हस्।
धन्यवाद।
हजुर, यहाँलाई पनि धेरै धन्यवाद स्टुडियोमा आइदिनु भएकोमा। योग यो आफैमा एउटा साधारण व्यायाम भने पक्कै होइन। यसले हामीलाई निरोगी भएर दीर्घ जीवन बाँच्न सिकाउँदछ, तर हामीले सही रूपमा यसको अभ्यास भने गर्न जरुरी छ। योगले शारीरिक स्वास्थ्य मात्र होइन, यसले मानसिक र एउटा सामाजिक स्वास्थ्यमा पनि सकारात्मक प्रभाव पार्दछ। योगबारे तपाईँ हामी जानकार बनौँ र आफूले जाने बुझेका कुराहरू आफ्नो गाउँठाउँ र समाजसँग पुर्याउँ, यो हाम्रो कर्तव्य पनि हो। यसै अनुरोधका साथ आजको यस कार्यक्रमबाट म आज्ञा चाहन्छु। नमस्ते।